हेलो साथीहरु, नमस्ते, कोनिचिवा। सदा चाहिँ हजुरहरूलाई म आज पनि उपस्थित भइसकेको छु। साथीहरु, हामी आज चाहिँ रुल्स 5 मा छौँ है त। एकदम ध्यान दिनु होला साथीहरु। आज चाहिँ 5 नम्बर अन्तिम रुल्स हो। यो चाहिँ काताकानाको रुल्सहरुमा थियौँ। अब ढिलो नगरिकन हजुरहरूलाई म सुरु गर्छु। चिई चिई के भन्ने त? चिई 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 भनेको सानो भन्ने हुन्छ है त साथीहरु, सानो भन्ने हुन्छ, सानो चु। अब चु हामीले काताकानामा कस्तो पढेका थियौँ एकदम याद गर्नु होला। माथिबाट यस्तो लिएर यस्तो गरेका थियौँ, यसलाई चु भन्छ। फेरि यस्तै अर्को शब्द छ, हजुरहरू नझुक्किनु होला। के छ भन्दाखेरिमा सी छ। सी चाहिँ हामीले तलबाट यस्तो गरेर यस्तो गरेका थियौँ, यसलाई सी भन्छ। माथिबाट यस्तो गरेर यस्तो गरेका थियौँ, यसलाई चु भन्छ। अब यो कुरा ध्यान दिनु होला। अब चिई चिई सानो चु, सानो चु कसरी प्रयोग गर्ने त? सानो चु प्राय सानो चु चाहिँ आधा अक्षर अक्षर भन्ने बुझिन्छ है त। एकदम ध्यान दिनु होला। अब कसरी भन्छ त यो सानो चु चाहिँ आधा अक्षर? एकचोटि ढिलो नगरिकन म हजुरहरू सुरु गर्छु। यसलाई के भन्छ त साथीहरू? हो भन्छ है। यो चाहिँ हो हो काताकानाको होमा मारो लगायौँ, के भयो त? अब के भयो? पो भयो है त, पो भयो। त्यसपछि के त हामीले पढिसकेका छौँ, पो के, त्यसपछि सानो चु। सानो चु चाहिँ अलि सानो लेख्ने हो, माथिबाट तल गर्ने, हजुरहरूले यस्तो लेखिदिने, सजिलो छ, त्यस्तो अप्ठ्यारो छैन। पो के अनि सानो चु, यसलाई हामी तो भन्छौँ है त। अब यसलाई के भन्ने त? पोके। अब सानो चुलाई कसरी प्रयोग गर्ने? सानो चुलाई आधा अक्षर त भन्यौँ, के भनेर प्रयोग गर्ने त? अगाडिको अक्षरको आधा अक्षर हुन्छ है त। तोको आधा अक्षर हुन्छ, यसलाई तो भनेपछि त नै प्रयोग गर्ने गरिन्छ। पोकेतो, पोकेतो त आयो नि, पोकेतो भनेपछि त आयो है त साथीहरू। के भन्ने त? पोकेतो। पोकेतो भनेको के रहेछ त? पकेट भन्ने हुन्छ है, पकेट भन्ने हुन्छ है त साथीहरू। एकदम ध्यान दिनु होला, बुझ्नुभयो नि? पो के आधा अक्षर चाहिँ अगाडि, सरी सानो चु चाहिँ अगाडिको अक्षरको आधा अक्षर हुन्छ जहिले पनि, जुन ठाउँमा पनि प्रयोग गर्दाखेरि। त्यही भएर पोकेत्तो, केत्तो, यहाँ पनि त आयो, यहाँ पनि त आयो है त, अगाडिको अक्षरको आधा अक्षर हुन्छ। त्यसपछि अर्कोमा जाउँ हामी। यसलाई हामीले के भन्छौँ? ची, त्यसपछि सेम छ चिके, फेरि सानो चु। अब हजुरहरूले बुझिसक्नुभयो होला। त्यसपछि तो, यसको सानो आधा अक्षर हुन्छ, सजिलो छ नि, चिकेत्तो भइगयो नि है, सजिलो छ। चिकेत्तो, चिकेत्तो भनेको के रहेछ त साथीहरू? टिकट। चिकेत्तो भनेको टिकट भन्ने गरिन्छ है त। एकदम ध्यान दिनु होला कसरी प्रयोग गर्ने सानो छु। एउटा त आधा अक्षर त भनिन्छ, कसरी आधा अक्षर भनिन्छ भनेर सजिलो छ, अगाडिको अक्षरको आधा अक्षर भनिदिने अनि सरस्वती पढ्ने। चिकेतो, चिकेत्तो, के के त आयो नि त है सानो अक्षर भनेको। त्यसपछि चिकेत्तो भनेको टिकट भन्ने हुन्छ। त्यसपछि अर्को छ, यसलाई के भन्छ त? हे भन्छ। हेमा मारो लागेपछि पे भन्ने हुन्छ है त। फेरि सानो चु, त्यसपछि तो। अब के भने त? पेत्तो, अगाडिको अक्षरको आधा अक्षर हुन्छ पेत्तो। पेत्तो भनेको के रहेछ त साथीहरू? पेस्ट भन्ने हुन्छ है त। ल।
अब हजुरहरूले एकदम ध्यान दिनु होला, सजिलो छ, त्यस्तो अप्ठ्यारो छैन। पोकेत्तो भनेको पोकेट भन्ने हुन्छ, चिकेत्तो भनेको टिकेट भन्ने हुन्छ। त्यसपछि यसलाई चाहिँ पेत्तो, यो चाहिँ हे हो, हेमा मारो लागेर पे भएको है। पेत्तो भनेको पेस्ट हो। हजुरहरूले पढिसक्नुभयो होला, त्यस्तो अप्ठ्यारो केही पनि छैन। अब हामी भोलिदेखि एकदमै टेस्ट गर्नेछौँ। हामीले आजसम्म कति जान्यौँ, कति कुराहरू सिक्यौँ। काताकाना, हिरागाना, हिरागानाका 46वटा, काताकानाका 46वटा शब्दहरू पढेर पनि हिरागानाका रुल्स र काताकानाका रुल्स नियमहरू पढिसकेका छौँ साथीहरू। एकदम ध्यान दिनुहोला, त्यस्तो अप्ठ्यारो केही पनि छैन। यदि केही अप्ठ्यारो छ भने भन्नुहोला, सजिलो छ, एकदम मिहिनेत गर्नुहोला, सजिलो छ, त्यस्तो अप्ठ्यारो केही पनि छैन। अब चाहिँ हामी भोलिदेखि आउने नै छौँ साथीहरू। आजलाई बिदा हुन्छु, बाई बाई, सायोनारा।